तिर्ने पैसा तिर्ने हो, त्यति गइदिनु ल है। नम्बर ल्याउ न, म कुरा गर्छु, म राएन एकपल्ट दिनु न।
पनि छ अपोजिट साइडमा
नानी नानी दाईको कुरा सुन्दैन नानी।
त मिल्थ्यो।
हामीले बोल्ने कसको लागि?
सुन्नु न हजुर, यो हामीलाई यस्तो के सुन्नु
तिमीहरूको, हाम्रो परिवार लागि, नेपालको लागि हो नि। अब यो के गर्ने, भाँचेर यो 600 रुपियाँ पर्छ भाँचिदिने कि अनि मोटरसाइकल त लिएर जानु पऱ्यो नि। नानी बाबु एउटा काम गर्यो न ल, म भन्छु है, हामी उचालेर यहाँ हाल्यौँ, कति पैसा तिर्नुपर्छ?
1000 रुपियाँ
अति पनि नेपालीहरूको दुःखको पैसा 1000 हो नि।
होइन, यो
तिमीले 1000 रुपियाँ तिरे भए हाम्रो बच्चाको एक महिनाको फिस जान्छ हो नानी। यो निकालेर अनि मोसा पछा पछा त्यहाँसम्म गएर पैसा तिरेर आउँछ नि त। अस्ति हाम्रो एक्सिडेन्टमा त्यो बच्चा बाँच्यो, यहाँ पनि कसले हानेर खतम भयो, खुट्टा भाँच्यो भने त जिन्दगी रहँदैन।
हो हो, त्यही त,
संयम भएर चलाइदिनु। पैसा तिर्यो होइन 1000 रुपियाँ।
तिर्यो त, तिर्यो।
यो जहाँ जहाँ चाहिँ लक लाग्ने ठाउँमा त्यहाँ चाहिँ बोर्ड हालिदिनु।
हजुर,
विदेशमा छ के, विदेशमा भएकोले चाहिँ यो लक लङ गर्नेलाई हुनुपर्छ, तर हरेक विदेशमा हुन्छ।
हो। अँ
सुनिता, मैले एकपल्ट बालेनलाई भन्दाखेरि बालेनले मानेन, तिमीले चाहिँ हाल्ने नानी।
अँ
रवि बालेनलाई के भन्छ भने साइबर नरोक्ने, अहिले व्यापारै यस्तो छ होइन त। कानुन मिचेनलाई सजाय हुनैपर्छ, हामीले गरे पनि तिर्नै पर्छ।
हामी नियमअनुसार चल्नु पऱ्यो होइन त।
यस
बाइक त लक लगाइदिएछ हेर्नु त।
होइन, अब थाहा पाएन बाबु होइन, अब गल्ती गरेपछि यही हो।
अँ
मैले के नानी, यो पत्रकारको इन्टरभ्यूलाई आएको हो, इन्टरभ्यूलाई आएको नानी निकाल्यो, हाम्रो लागि इन्टरभ्यू लिइरहेको थियो कि।
होइन, तर यो फुटपाथमा राखेपछि मिलेन कि होइन, यता यहाँ साइड लगाएर यहाँ राख्नु त मिल्थ्यो।
अब नानी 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 दाईको कुरा सुन्दैन नानी। हामीले बोल्ने कसको लागि?
सुन्नु न हजुर, यो हामीलाई यस्तो के सुन्नु
तिमीहरूको, हाम्रो परिवार लागि, नेपालको लागि हो नि।
हो हजुर, त्यही भएर यो नियम अनुसार भएन। हेर्नुहोस्, यो फुटपाथमा मिल्दैन हजुर, मिल्दैन हजुर।
अब छोड्यो न, अब ट्राफिकको नियम नलियो भने एकपल्ट दाइले भने मान्दैन नानी।
एकचोटि जानुहोस्, बरु अफिसमा जानुहोस्, अफिसमा गएर हाम्रो यो टेकको अफिस छ नि, वातावरणको अपोजिट साइडमा,
अब कसलाई कहाँ अफिस नम्बर ल्याउ न, म कुरा गर्छु, म राएन एकपल्ट दिनु न। निकाल्दै हुन्छ कि नानी?
त्यहाँ नम्बर छ, त्यहाँ हेर्नुहोस् त एकचोटि, त्यहाँ कुरा गर्नुहोस् हजुर।
एकपल्ट गरौँ त। यो तिमीले कहाँ त्यहाँ हालेको त?
यहाँ तल
बरु यो यसको यो छ नि येलोको यता यो पार्किङ हो कि, अब गाडी अट्दैन।
2 मिनटको लागि मिल्छ यहाँ, 2 मिनट हजुरको काम हुन्जेलसम्म 2 मिनट यहाँ राखेर अब जान सक्नुहुन्छ होइन। तर यसरी यो फुटपाथमा चाहिँ राख्नु
अब पत्रकारको हेर यस्तो, तिमीले कति हेर्छ अहिले युट्युबमा, अहिले टिकटकमा हेऱ्यो यही देख्छ धेरै ठाउँमा।
होइन हजुर। पत्रकार भएपछि नि यसरी नियम त पालना गर्नु पर्यो नि।
ऊ त्यहाँ पनि रोकिरहेछ नि, त्यहाँ
पत्रकार त्यहाँ हेर्न जानु, त्यो फुटपाथ रोक्यो, फुटपाथमा पर्दैन,
लक भयो।
त्यो मान्छे हिँड्ने ठाउँ हुन्छ।
ए
फुटपाथ छापेको ठाउँमा चाहिँ मिलेन कि हजुर,
एकछिन यहाँ मिल्छ तर
उचालेर त्यहाँ हाल्यौँ हामी, उचालेर यहाँ हाल्यौँ,
हजुर, लगाइसकेपछि फोटो खिचेर माथि अफिसमा पठाइदिए हुन्छ।
मिल्दैन।
हजुरले कल गर्नु न, त्यो हाम्रो अफिसको नम्बर हो।
यहाँ अफिसको नम्बर छ, त्यहाँ कुरा गर्नु।
कति पैसा तिर्नुपर्छ?
1000 रुपियाँ
अति पनि नेपालीहरूको दुःखको पैसा 1000 हो नि।
होइन, यो महानगरको नियम अनुसार नै हो।
यो हाम्रो बहिनीले बनाएको नियम होइन यो।
होइन, महानगर
त्यो त महानगर भनेको त्यो बहिनीले त चलाइरहेको छैन अहिले, उपेर चलाइरहेको होइन।
हो, यो अगाडि बनाउनु भएको हो, उहाँहरूले नै बनाउनु भएको हो
तिमीले 1000 रुपियाँ तिरे भए हाम्रो बच्चाको एक महिनाको फिस जान्छ हो नानी।
हजुर।
1000 रुपियाँ त एक महिनाको फिस जाँदैन।
त्यो त अब हामीलाई थाहा नै भएन, एकचोटि माथि नै गएर कुरा गर्नुहोस् है।
अब यो के गर्ने, भाँचेर यो 600 रुपियाँ पर्छ भाँचिदिने कि अनि मोटरसाइकल त लिएर जानु पऱ्यो नि। नानी बाबु एउटा काम गर्यो न ल, म भन्छु है, तिमी यो मोटरसाइकलमा बसेर जाऊ, पत्रकार हो, एउटा रेस्पेक्ट गर, हाम्रो लागि तिम्रो लागि हामी बोल्ने हो, अरूलाई बोल्ने होइन हामी। यो निकालेर अनि मोसा पछा पछा त्यहाँसम्म गएर पैसा तिरेर आउँछ नि त। इन्टरभ्यू छोडेर आएको छ अहिले, इन्टरभ्यू अझ खिचिरहेको छ यहाँ। तिर्ने पैसा तिर्ने हो, त्यति गइदिनु ल है।
कहाँ जानु?
यो कहाँ हो त्यहीँ जाने, तिम्रो कहाँ छ?
यो खोल्नलाई के गर्नु पर्यो अब?
अनलाइन जरिवाना, अनलाइन जरिवाना, अनलाइन जरिवाना हजुरले यहाँबाट
कसले खोलिदिने अनि?
ए
तिर्नु खुल्छ आफै।
तिर्नुभयो भने अनि हामीले खोलिदिन्छौँ।
ल ल गर्नु ल भयो, ल सजिलो रहेछ, ल thank you. ल यो डिजिटल प्रणाली, त्यस कारण मैले भनेको यो मोबाइल चाहिँ छ नि, यो साइबर चाहिँ नरोक्नु, ऊ यस्तो अहिले चाहिँ गल्ती गरेको रियलाइज त गर्नुपर्छ है। अब जे होस्, त्यस कारण चाहिँ म बालेन, यो मेन रवि बालेनलाई के भन्छ भने साइबर नरोक्ने, अहिले व्यापारै यस्तो छ होइन त। ल ल ल ल ल ल भाइ कट गर, अब यो राखेँ यहाँ, यो पनि खिच्न, अब फेरि अर्कोले यहाँ खिच्न अनि मजा आउँछ नि त।
ल ओके, ल
यहाँ एउटा राम्रो चिज छ है। अब
यस्तो गरिदियो, के गर्ने अब? बाइक त लक लगाइदिएछ हेर्नु त।
होइन, अब थाहा पाएन बाबु होइन, अब गल्ती गरेपछि यही हो।
अँ त्यही त,
मैले के सबैलाई कानुन चाहिँ बराबर गरिदियो कि।
एकैछिन भनेर राखेको हेर्नु त, लगाइदिइहाल्यो नि, के गर्नु?
अब गल्तीले एकछिन भन्दैन, कानुन मिचेनलाई सजाय हुनैपर्छ, हामीले गरे पनि तिर्नै पर्छ।
अँ हामी नियमअनुसार चल्नु पऱ्यो होइन त।
यस ओके त्यो अब ल अब यो पनि अलि चाहिँ लाइक धेरै गरिने, 1000 रुपियाँ ऋण तिर्ने चाहिँ बनाइदिनु
1000 रुपियाँ तिर्नु पऱ्यो अब, चुना लाग्यो 1000 रुपियाँ। अँ के गर्नु के गर्नु, यस्तै छ अवस्था।
भयो।
भएन।
ए तेरिका, ए बाबु म गएँ है।
अँ पखाउनु त एकछिन एकछिन
होइन, अब अरूसम्म जाने नि।
एकछिन पख्नु न।
अब यो नानी,
दाइ 2 मिनट दाइ
ल नानी, यो कति बेर राख्नु पाउँछ गाडी? कति बेर राख्नु पाउँछ?
गाडीमा त मान्छे हुनुपर्छ।
भएन,
ऊ यही छ जान लागेको त।
होइन, गाडीको स्टेरिङमा हुनुपर्छ कि मान्छे, गाडी स्टेरिङमा हुनुपर्छ मान्छे।
सानो भएर हो कि हाम्रो चाहिँ।
हो, अब जाने, त्यस बेला नराख्ने। ल खिचौँ,
पार्किङमा लिएर जानु।
Thank you दाइ।
ल
1000 रुपियाँ अरे। के गर्नु पऱ्यो
यहाँ राख्ने।
तपाईँको आफ्नो नाम लेख्नु।
ल हजुरको म एकदम फ्यानै है सर। सन्चै आर्मी हुनुहुन्छ?
रिम्याक्समा? यो ल
तिम्रो कहाँ साइड ग्लास छैन?
यो काट्नुपर्ने हो।
कसरी हुने हामी यो एजमा नि यस्तो यङ भनेर, यो एजमा नि यस्तो यङ कहिले
नम्बर नि हाल्नु।
के
पार्किङ ला पार्किङ
त्यही त समस्या छ नि व्यापारीलाई। ए हामी कहाँ साइड मिरर छैन?
तनाव साला
साइड ग्लास कहाँ पाउँछ?
एकछिन भनेर राखेको यार। गर्दै गर्दै दाइ 2 मिनट बस्नु यहाँ सकेर के हो दाइ तनाव साला हेर्नु त।
बन्सलमा पाउँछ? के
तपाईँको अस्ति नै गाडी पनि त्यस्तै भयो, गल्ती बिनाको भयो, हाम्रो पनि त्यस्तै भयो।
होइन होइन, अस्ति त गल्ती हाम्रो थिएन है, यो त हामीले त अब। अनि ए नानी, यो मैले यही भन्छु कि पहिला बालेनलाई भनेको थिएँ, अहिले चाहिँ म के भन्छु भने सुनिता होइन, अहिले हाम्रो नानी यहाँ ठाउँ ठाउँमा बोर्ड हाल्न लगाइदियो कि यहाँ पार्किङ गरेको यदि जरिवाना हुन्छ भनेर तिमीले गरिदियो है है।
एउटा सन्देश। हजुर।
अनि त्यो मात्रै होइन, गाडी रोकेपछि अरिङ्गालको जस्तो मोटरसाइकल आउँछ नि, त्यो बताइदिनु होला, कुन चाहिँले कुन होसमा होला, ड्वाङ हान्यो भने एक्सिडेन्ट भयो भने, अस्ति हाम्रो एक्सिडेन्टमा त्यो बच्चा बाँच्यो, यहाँ पनि कसले हानेर खतम भयो, खुट्टा भाँच्यो भने जिन्दगी रहँदैन।
हजुर। हो हो, त्यही त।
संयम भएर चलाइदिनु अनि ट्राफिक नियमलाई पालन गर्नु।
त्यही त तनाव साला। ल
ल
गइसक्यो होइन? ल 1000 रुपियाँ पे भइहाल्यो। ल हो त,
ए ए ए ए पक पक ए तँ यहाँ बस्न, मैले त जरिवाना तिरेँ भन न, यो राम्रो हुन्छ कि?
यहाँ एकछिनहरू राखेको। अनि त्यही त। ल तिरियो हाम्रो जरिवाना। ल खिच्ला 9823।
यहाँ तिमीले खिच त, छैन त उता पऱ्यो क्या।
तनाव साला।
ल अब यहाँ
यहाँ सोधेको थियो दाइ कसको भनेर सोधेको थियो हो।
सोझा नि म खोजा खोज्दैछु यहाँ।
त्यही त, हामी त्यहाँ इन्टरभ्यू गर्दै थियौँ।
सिटी बजाइदियो खोजा त सोध्नु न।
अब एउटा कुरा चाहिँ के भन्दाखेरि बाबु, पैसा तिर्यो होइन 1000 रुपियाँ, गल्ती गरेपछि तिर्नुपर्छ है।
हजुर तिर्यो दाइ तिर्यो।
तर एउटा के भने नगरपालिकालाई पनि एउटा के म चाहिँ सुझाव दिन्छु भन्दाखेरि यो जहाँ जहाँ चाहिँ लक लाग्ने ठाउँमा त्यहाँ चाहिँ बोर्ड हालिदिनु।
हजुर
विदेशमा छ के, विदेशमा भएकोले चाहिँ यो लक लगाऊ लक लङ गर्नेलाई हुनुपर्छ, तर हरेक विदेशमा हुन्छ।
हो।
सुनिता, मैले एकपल्ट बालेनलाई भन्दाखेरि बालेनले मानेन, तिमीले चाहिँ हाल्ने नानी है, अब तँलाई पनि ख्याल गर्नुहुन्छ।
अब ख्याल गर्नु होइन। ल ओके।
यहाँ कप्सले रोक्छ त्यो त मेरो गाडीमा टायर म जानै जाँदैन त्यो त।
जाँदैन भने नि उनीहरूले ठुलो हुँदो रहेछ, त्यो फैलिँदो रहेछ।
निकालमा ल अब निस्किँदैछ तिरिहाल्यो।
अब निस्क्यो ल त, त्यसलाई पुग्यो नि त आज होइन।
पुग्यो।